झोले भन्ने कुरा चाहिँ बाहिरमा चलन चल्तीको भाषामा यो तपाईँले झोले भनेको कस्तो झोले रहेछ भन्ने हुन्छ, झोल खानेलाई पनि झोले भन्छ। हामीले एमाले भन्न खोजेको, हाम्रो अहिलेको प्रधानमन्त्री जो एमाले पनि अध्यक्ष हुनुहुन्छ, उहाँले भन्न खोजेको झोले भनेको के हो भनेदेखि हामी पार्टीको झोला बोक्ने, त्यसलाई गलत अर्थमा व्याख्या गरिरहेको छ यो सोसल मिडियाहरूले होइन, प्लेटफर्महरूले। तर के हो भनेदेखि जुन पार्टीको होल टाइमर भएर त्यो लामो समय काम गर्यो, झोला बोकेर काम गर्यो, त्यसको नीति सिद्धान्त पनि त्यही झोलामा राखेको हुन्थ्यो, त्यसको विचार पनि त्यही झोलामा राखेको हुन्थ्यो। अहिले पनि हाम्रो झोला भनेको त एउटा चाहिँ तपाईँको झन्डा पनि हो, हाम्रो एक खालको चाहिँ एउटा सिम्बोल पनि हो होइन। त्यो एमाले चाहिँ को झोले हुन मात्र म पनि किन तयार छु भनेदेखि एमालेको झोलामा चाहिँ राष्ट्रवादको चाहिँ सिद्धान्त बोकेको छ, त्यसैमा चाहिँ अट्याएको छ होइन। र आज चाहिँ जनताको बुद्धले जनवादको नाउँमा चाहिँ एमाले जे जसरी अहिलेको लोकतन्त्रलाई चाहिँ हामीले त्यसको बृहत रूपमा चाहिँ कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी भनेका छौँ हामीले। त्यो चाहिँ त्यो झोलाको सिद्धान्त, त्यो सिद्धान्तको झोला बोकेको चाहिँ कार्यकर्ता पार्टी भनेको एमाले भनेको। त्यस कारणले नेकपा एमालेको त्यो राष्ट्रियता सम्बन्धी सिद्धान्त, कूटनीति सम्बन्धी सिद्धान्त या प्रजा लोकतन्त्र सम्बन्धी सिद्धान्त र अहिलेको चाहिँ गभर्नेन्स कसरी चलाउने, कसरी बढाउने, यो चाहिँ गुड गभर्नेन्स नभइकन अहिलेको चाहिँ सामाजिक आर्थिक रूपान्तरण हुँदैन।